कतिसम्म जाडो बढेको नि। होइन, के भएका के आजकलका आइमाई यस्तो के भएका तिग्रा देखाउँदै हिँडिरहेछन्। के सोच्छ समाजले? समाजको डरै छैन। किन यस्ता भएका होला यिनीहरू? जति सम्झाउँदा पनि नलाउने, दिक्क लगाइसक्यो अब त। कतिसम्म दुःख दिन सकेको हो म बुढीलाई।
आमा नमस्ते।
नमस्ते नानी।
सन्चै हुनुहुन्छ?
बाँचेकै छ भनौँ, अब बुढेसकाल लाग्यो। अनि नानीलाई मैले चिनिनँ नि।
मेरो नाम चाहिँ अनुष्का पौडेल हो आमा। अहिले चाहिँ म हाम्रो समाजमा चाहिँ हाल चाहिँ लैङ्गिक हिंसा विरुद्धको चाहिँ 16 दिने अभियान चलिरहेको छ होइन। त्यो अभियानमा चाहिँ म पनि लागिरहेको छु। अनि यो चाहिँ यहाँ मात्र होइन नि आमा, फेरि अन्तर्राष्ट्रिय नै विश्वभरि नै मनाइने गरिन्छ।
के हो त नानी यो भनेको?
हाम्रो यहाँ नेपालमा पनि मनाइन्छ है आमा। फेरि यो भनेको चाहिँ आमा महिलाहरूमाथि हुने हिंसा अपराध विरुद्धको अभियान हो होइन। हजुरलाई महिला हिंसा भनेको थाहा छ?
महिला हिंसा भनेको त्यही नानी अब कुट्छन् होइन, अब त्यो कुट्ने हो र त्यही त होला नि, मलाई त अब त्यही हो जस्तो लाग्छ क्यारे।
त्यस्तै हो आमा उनीलाई। त्यो सँगसँगै महिलाहरूमाथि हुने विभिन्न अपराधहरू, दुर्घटनाहरूलाई पनि महिला हिंसा भनिन्छ नि आमा। यो हिंसा विरुद्ध चाहिँ अहिले 16 दिनसम्म चाहिँ कार्यक्रम, विभिन्न कार्यक्रम गरेर मनाइने गरिन्छ नि आमा।
त्यो कार्यक्रम गरेर के हुन्छ नानी?
त्यो कार्यक्रम गरेर आमा महिलाहरूको सहभागिता, महिलाहरूले आफ्नो आवाजहरू राख्न सक्ने भए। एउटा महिलाले अगाडि गएर बोल्यो भने म नि बोल्न सक्छु, बोल्छु भन्ने उनीहरूलाई आँट हौसला प्रदान हुन्छ नि त आमा। उनीहरूले आफूमाथि भएको हिंसा खोल्न सक्ने भए, उनीहरूलाई आफ्नो हक अधिकारबारे ज्ञान हुने भयो। त्यसैले चाहिँ विभिन्न ठाउँमा चाहिँ कार्यक्रम गरेर मनाइन्छ नि आमा।
खै के के कार्यक्रम हुने केही होइन, केही थाहा छैन नानी मलाई त। अब त्यही हेर ती यस्तालाई त्यो महिला हिंसा सम्बन्धी थाहा होला त? हेर त त्यहाँ तिग्रा देखाउँदै हिँडेका। अब जति सम्झाए पनि मान्दैनन् कि, फेरि तिम्रै उमेरका हो न ल नानी, तिमीले सम्झाइदेऊ त मान्छन् कि?
आमा, उनीहरूको कपडाले केही बिगारेको छैन नि त। मान्छेहरूले सोच्ने गर्छन्, हामी जस्ता अरूले पनि सोच्ने गर्नुहुन्छ होइन। अब महिलाहरूले चाहिँ छोटो कपडा लगाए, यिनीहरू छोटो कपडा लगाएकै कारणले गर्दा यिनीहरू बलात्कार भइरहेका छन्।
त्यही नै हो नानी, ठिक भन्यौ तिमीले।
होइन नि त, होइन आमा, त्यस्तो गलत सोच हो नि त आमा। त्यो त महिलाहरूले छोटो कपडा लाउँदैमा उनीहरू हिंसामा परिरहेका छैनन् नि त। मानौ तपाईँ पनि पहिलादेखि अहिलेसम्म हिंसामा त पर्नु भएको छ नि त, पर्नु भएको छ किन भन्नु त?
अब
कुटपिट भएको छ, छोरी छोरा छोरी छोरी पाई छोरा पाइन भनेर पनि अर्को सौता बिहे गरेको जस्ता धेरै समस्याहरू आएको छ नि त।
छ नानी,
हो, अनि तपाईँले त्यतिखेर छोटा कपडा लाउनुहुन्थ्यो त लामो कपडा लाउनुहुन्थ्यो किन भन्नु त?
हाम्रोमा त लामै कपडा लाए पनि
त्यही नै श्रीमानले कुट्थे, हिंसामा परिन्थ्यो।
कुट्थे, परिन्थ्यो।
हो, अहिले तपाईँले त्यति लामो कपडा लाउँदा त हिंसामा पर्नुहुन्थ्यो भनेपछि अहिले उनीहरूले छोटो कपडा लाउँदा नि हिंसामा परेका छन्। ल भन्नु त, त्यो कपडाले हो त होइन नि त, हो किन भन्नु त?
हुन त होइन के अरे, त्यही पनि समाज थाहा पाउनुपर्छ होला।
समाजको पछि लाग्ने होइन नि त आमा। तपाईँले आफ्नो सोच बदल्नु, सोच बदलेपछि अरू पनि परिवर्तन हुनुहुन्छ नि त। त्यही भएर आफ्नो सोच बदल्नुपर्छ आमा। अनि तपाईँ कुनै ऊ कार्यक्रममा सहभागी हुनु भएको छ कि नै त यो 16 दिने अभियानमा महिलाहरू सहभागिताको लागि?
अब म मर्न लागेको यो बुढी मान्छे पनि के कार्यक्रममा सहभागी हुनु र नानी? अब मैले के गरौँला र? जति हिंसामा पर्नु पर्यो
आफू परियो आमा, तर तपाईँले पाएको दुःख तपाईँको छोराछोरी बुहारीहरूले पाओस् भन्ने चाहनुहुन्छ त?
अब त्यो त कुन चाहिँ दुश्मन आमाले चाहन्छ होला र? सबैले आफ्नो छोराछोरीले सुखै पाइदिए हुन्थ्यो भनिन्छ।
हो त नि, हो। त्यसको लागि त आमा आफ्नो छोराछोरीलाई त अनि आफूमाथि भएको हिंसा सम्बन्धी बोल है, म साथ छु तिमीहरूको, म तिमीहरूलाई साथ दिन्छु भनेर भन्नु पर्यो नि। अनि तपाईँले साथ, हौसला, उत्प्रेरणा दिनुभयो भने मात्र पो उनीहरू बोल्छन्, हो कि नै भन्नु त?
खै अब ठिकै हो जस्तो लाग्छ के अरे नानी तिम्रो कुरा पनि।
हो, त्यसैले आमा तपाईँले उनीहरूलाई साथ सपोर्ट दिनुहोस् होइन। अनि मान्छेहरू अब सानै उमेरमा विवाह गर्छन्, सानै उमेरमा विवाह गरेको कारणले गर्दाखेरि पनि त अब समाजमा धेरै समस्याहरू आउँछ, आर्थिक समस्या आउँछ, जसको कारणले झैझगडा हुन्छ, विभिन्न समस्याहरू आउँछ, अनि फेरि मान्छेहरू हिंसामा पर्छ होइन। अनि तपाईँले महिनावारी सम्बन्धी पनि बार्नुभयो होला, बार्नुभयो है महिनावारी हुँदा?
हाम्रो त नानी घरको धुरी देख्न हुँदैन भन्थे, अनि दाजुभाइहरूलाई छुन हुन्न भन्थे, देख्न पनि हुन्न भन्थे। आजकलका त त्यही सँगै बस्छन्, सँगै खान्छन्, केही बार्दैनन्। अब कलीले सरापेको के भन्छन् है नानी, हो त्यही हो के अब।
होइन नि त आमा, त्यस्तो तपाईँले सुन्नु भएको छ? तपाईँको छोरीहरू जस्ता, बुहारीहरू जस्ता नानीहरू छाउपडीमा गएर, छाउपडी टाढा गएर महिनावारी हुँदाखेरि बसेर उनीहरू बलात्कारमा परेको कुराहरू सुन्नु भएको छ? सुन्नुभयो होला नि त रेडियोहरूमा, टिभीहरूमा।
सुनेछु नानी, सुनेछु।
हो, त्यस्तो समस्याहरू हामी महिनावारी भएकोलाई टाढा बसेर हो नि त आमा। अब महिनावारी राम्रो भयो, महिनावारी भनेको एउटा आमा, एउटा महिला आमा बन्न सक्नु, स्वस्थ हुनु हो नि त आमा। त्यसलाई हामीले नराम्रो रूपमा लिनु हुँदैन नि त। अब उनीहरू अब टाढा गएर बस्छन्, उनीहरू त्यो नराम्रो भइदिएको भए, उनीहरू त्यो महिनावारी नराम्रो भएर उनीहरू टाढा गएर बसे होइन। अब त्यो उनीहरूले राम्रो काम गरेछन्, उनीहरू हिंसामा पर्नु पर्थ्यो त? पर्थेन नि त। त्यो नराम्रो भएको कारणले गर्दा, मान्छेको सोच नराम्रो भएको कारणले गर्दाखेरि त उनीहरू हिंसामा परिरहेका छन्, हो कि नै भन्नु त? त्यति मात्रै नभएर नि त अब महिला छोरी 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 पाइ भनेर अनि छोरा पाइन भनेर पनि कति महिलाहरू अप्ठ्यारोमा पर्नु भएको छ। अनि तपाईँको अब दाइजो कम ल्यायो भनेर जिउँदै मारिरहेका छन्, छन् कि नै भन्नु त?
छ नि नानी, मैले पनि कति यातना सहेको हो दाइजो कम ल्याएँ भनेर होइन।
हजुर।
अब हाम्रो पालामा त त्यस्तै थियो, फेरि सहन पर्थ्यो। अब उताबाट बाआमाले पनि सही भन्थे, इज्जतको डर लाउँथ्यो। आजकलकाले इज्जत भन्ने के हो थाहा छैन, तिघ्रा देखाउँदै हिँडेछन्, नाना थरी भाषण छोडेछन्।
त्यस्तो होइन आमा। अब तपाईँ
अब हाम्रो त सुन्नै छोडे नानी।
सुन्न छोडे, तर उनीहरू पनि परिवर्तनको बाटो रोज्दैछन् नि त आमा। जुन समयमा तपाईँले आफूलाई मनमा लागेको कुराहरू माग्न सक्नुहुन्थ्यो, पैसा माग्दा श्रीमानसँग माग्न सक्नुहुन्थ्यो? सक्नुहुन्थेन नि त। आफूलाई चाहिएको कुरा नि माग्न सक्नुहुन्थेन। अहिले त 21औं शताब्दीमा आइपुग्दाखेरि मान्छेले परिवर्तन खोज्छ आमा। जुन जुन स्थान पहिला पुरुषहरूले पाएको थियो त्यो स्थान महिलाहरूले पनि पाउनुपर्छ भन्ने सोचमा हुनुहुन्छ कि नै हजुर? महिलाहरूले पनि केही गर्नुपर्छ, अघि बढ्नुपर्छ भन्ने लाग्छ कि नै?
यो महिलाले के नै गर्लान् र नानी, जति नै अवसर दिए पनि खै केही गर्लान् जस्तो चाहिँ मैले माने छैन है।
गर्छन् नि त आमा, उनीहरूले परिवर्तन खोजेका छन्, गर्दैछन्, जसमा तपाईँले साथ सपोर्ट दिनु पर्यो। सामान्य रूपमा हेर्नुहोस् न, महिलाहरूले परिवर्तन नखोजेको भइदिए भए, महिलाहरू अगाडि बढ्न नचाहेको भइदिए भए अनि उनीहरू महिला हाम्रो राष्ट्रपति हुनुहुन्थ्यो त? हुनुहुन्थेन नि त। उनीहरूले पनि आफूलाई परिवर्तन, हामी पनि यो गर्न सक्छौँ भनेर अगाडि बढिरहेका छन् नि त, जसमा तपाईँले साथ सपोर्ट दिनु पर्यो। अनि तपाईँलाई थाहा छ कि नै त, राष्ट्रले पनि विभिन्न कानुनहरू बनाएको छ। महिलाहरू हिंसामा पर्यो भने, बलात्कारमा पर्यो भने विभिन्न न्यायहरू कानुनहरू छ नि त। हामी लड्न खोज्छौँ, लड्न सक्छौँ अनि आफूलाई न्याय दिलाउन सक्छौँ नि त आमा। हामीले बस यति मात्र चाहनु पर्यो कि यो मेरो इज्जत गएको होइन, म बलात्कारमा परेँ भने म केस लड्न जान्छु भने म बेइज्जत हुन्छु र मेरो छोरी बेइज्जत हुन्छ भन्ने तपाईँले सोच्नु भएन आमा। आफूमाथि भएको हिंसा सम्बन्धी बोल्नु पर्यो, जसको कारणले गर्दा अहिले म हिंसामा परेँ, भोलि बिहान अरू त पर्दैनन् नि आमा, हो कि नै भन्नुहोस् त? हो, त्यसरी आफूमाथि भएको हिंसा सम्बन्धी खोल्नुपर्छ भनेर यस्ता कार्यक्रमहरू मनाइने गरिन्छ। अनि तपाईँलाई अब मैले भनिहालेँ, नेपाल सरकारले वा विभिन्न हाम्रो यहाँ नेपालमा चाहिँ महिलाहरूलाई 33 राजनीतिमा वा विभिन्न सङ्घ संस्था विभिन्न क्षेत्रहरूमा चाहिँ महिलाहरूलाई कोटाहरू छुट्याइने गरिन्छ, थाहा पाउनुभयो होला। राजनीतिमा पनि 33% महिलाहरूलाई कोटा छुट्याइएको छ नि त आमा। अहिले यहाँ मेयर उपमेयरहरू बन्छन् नि, हो त्यसमा पनि उपमेयरमा महिलाहरूलाई कोटा छुट्याइएको छ, 33% कोटा छुट्याइएको छ। यदि यसमा महिलाहरू पनि अगाडि बढ्न सक्छन्, राजनीति गर्न सक्छन्, यो यत्रो देशको निर्णय महिलाहरूले नै लिन सक्छन् भन्ने एउटा आँट हो आमा है।
यसमा के हुन्छ नानी?
अनि अब जस्तै अब तपाईँ अब मेयर बन्न चाहन्छु म भने तपाईँले आँट गर्नुभयो भने उपमेयर मात्र होइन नि आमा, मेयर पनि बन्न सकिन्छ।
हो र नानी?
हो नि त, उपमेयर जस्ता विभिन्न उसको लागि महिलाहरू उठ्ने गर्नुहुन्छ नि, त्यो 33% कोटा पुर्याउनको लागि हो। र महिलाहरू पनि अगाडि बढ्दै हुनुहुन्छ, बुझ्नु भएको छ नि आमा?
यत्रो सबै रहेछ, मलाई त केही थाहै थिएन। नानी, अनि अरू के छ भन त, मलाई भन त।
अरू विभिन्न कार्यक्रमहरू छ, महिलाहरूलाई धेरै अवसरहरू सिर्जना भएको छ र महिलाहरूलाई अगाडि बढाउनको लागि हाम्रो ठुलो हात रहेको।
भन भा, अनि अरू?
यस्ता अवसरहरू पनि सिर्जना भइरहेका छन्, महिलाहरू पनि अगाडि बढिराख्नु भएको छ होइन। अनि त्यस्तै गरी तपाईँले आफ्नो छोरीहरूलाई अगाडि बढ्न सहयोग गर्नुहुन्छ कि नै त? अब महिलाहरू पनि अगाडि बढोस् भन्ने चाहनुहुन्छ कि नै?
अब मैले चाहेर हुन्छ त नानी?
सुन्नु न, तपाईँले चाहनुभयो भने तपाईँले मेरो छोरीहरूले पनि गर्छन् भनेर साथ सपोर्ट दिनु भने उनीहरू अगाडि बढ्छन् नि त। तपाईँले जुन दुःख पहिला पाउनुभयो त्यही दुःख आफ्नो छोरीहरूले पाओस्, बुहारीहरूले पाओस् भन्ने चाहनुहुन्छ र?
चाहदिनँ चाहन त।
चाहनुहुन्न नि त है।
त्यो त अब कुन चाहिँ आमाले चाहन्छ होला र होइन नि, आफ्नो छोराछोरीलाई दुःख परेको त त्यो त चाहिँदैन।
हो त नि है, चाहनुहुन्न नि त। त्यसैले अबदेखि आफ्नो छोराछोरीहरूलाई अगाडि बढ्न सधैँ सहयोग गर्नुहोस् है आमा। अनि त्यसपछि कोही हिंसामा परेको देख्नुभयो भने चुप्प लागेर नबस्नु होला।
के गर्ने नानी मैले?
अब तपाईँले जस्तै अब कोही हिंसामा परेको देख्नुभयो भने तपाईँले नजिकैको पुलिस चौकीमा भयो, प्रहरी चौकीमा गएर चाहिँ भन्न सक्नुहुन्छ र तपाईँको नाम पनि खुलिँदैन नि आमा।
अनि म बुढीले भनेको सुन्लान् र नानी?
सुन्छन् नि त आमा। अब ऊ पो हिंसामा परेर उसले भन्न नसकेको, त्यसैले तपाईँले उजुरी गर्न सक्नुहुन्छ र अरूलाई पनि यो सम्बन्धी चाहिँ ज्ञान दिनुपर्छ है आमा।
भइहाल्छ नि नानी, तर मलाई त यसको सबै कुरा त थाहा छैन, त्यही पनि तिमीले भन्यौ।
आज जाम्ला नि त आमा, आज हाम्रो यो सम्बन्धी चाहिँ अभिमुखीकरण कार्यक्रम छ हैन, त्यसमा हामी जस्ता महिलाहरू, आमाहरू सबैजना आउनुहुन्छ, त्यहाँ गएर हामी कार्यक्रम गर्छौँ नि त आमा।
कहाँ जाने नानी? त्यसमा के सिक्न पाइन्छ र नानी?
त्यसमा महिलाहरूको हक अधिकारको बारेमा, महिला हिंसा भनेको के हो र हामीले अभियान किन मनाउने गर्छौँ जस्ता धेरै कुराहरू सिक्न पाइन्छ आमा। त्यही भएर आज जानुपर्छ है।
भइहाल्छ नि नानी, यस्तो राम्रो कार्यक्रमहरू हुन लागेछ।
अब तपाईँले पनि अब आफ्नो घर परिवार समाजमा हिंसा हुन दिनुहुन्न है आमा?
दिन्न नि नानी, अब त मैले पनि भन्न सक्छु नि त, अब मैले पनि आवाज उठाउँछु। अब बुढी मान्छे भए पनि सुन्लान् नि है, अब नसुने पनि अब प्रहरी चौकीमा गएर उजुरी गर्ने भन्नुभयो नानीले होइन, अब त्यतितिर जानु पर्ला नि त नानी। अब
त्यसै म अर्को घर जान्छु है। अनि अब परिवर्तन हाम्रै पालामा हुन्छ नि त आमा। तपाईँहरू जस्ताले यो हामीले अभियान मनाउँछौँ नि, यो सधैँभरि अभियान मात्र मनाउन, अभियानमा मात्र सीमित रहँदैन है आमा। अब तपाईँहरू जस्ता हरेकले सपोर्ट गर्नुभयो भने यो कुरा चाहिँ परिवर्तन भएर हामी सबैजना अगाडि बढ्छौँ आमा। अहिले चाहिँ म अर्को घर जान्छु आमा।
अनि नानी पानी सानी केही खान्थ्यौ कि?
नै ठिकै छ आमा। आफूले नि हिंसा नगर्ने आमा, अरूलाई पनि हिंसा गर्न नदिने है आमा आजदेखि। हस्।
हुन्छ नानी, अबदेखि त म पनि हिंसा गर्दिनँ र अरूलाई पनि हिंसामा पर्न दिन्न नि नानी।
र यो सम्बन्धी यो ज्ञान चाहिँ तपाईँले आफूमा मात्र सीमित नराख्नु होला, सबैलाई भन्नु होला है।
अब त म मेरो गाउँको सबैलाई भन्छु नानी, तिमी त ढुक्क भएर जाऊ न बा, धेरै पढ ल, ज्ञानी भौ है, यस्तै यस्तै कामहरू गर्दै गर, मलाई पनि केही कार्यक्रमहरू आयो भने भन है नानी।
हस्
अब त म पनि जान्छु नि।
हस्, ल अब चाहिँ म जान्छु है आमा। हस्, नमस्ते।
नमस्ते नानी, केही खान्न भन्यौ के? ल त नि।
ल।